त हे गाइस, आज म तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको एउटा लाइसेन्स निकालिसकेपछि अर्को लाइसेन्स कसरी एड गर्ने त, अथवा बाइकको निकालिसकेपछि कारको कसरी निकाल्ने, कारको निकालिसकेपछि पिकअपहरूको कसरी निकाल्ने, ट्रकहरूको कसरी निकाल्ने, त्यो एड कसरी गर्ने, क्याटेगोरी एड कसरी गर्ने र त्यो सब कुरा म यो भिडियो मार्फत बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। त गाइस, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला। त गाइस, सबभन्दा पहिला तपाईँ आफ्नो स्क्रिनमा आउनुहोला। त गाइस, सबभन्दा पहिला तपाईँ आफ्नो क्रोममा आउनुहोला। क्रोममा आएपछि यहाँ लेख्न सक्नुहुन्छ www.me.gov.np यहाँ आउँछ। यहाँ अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम आउँछ। यहाँ अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टममा थिच्नुभयो भने यहाँ तपाईँको एउटा नम्बर माग्छ, कुन नम्बरले तपाईँ उ गर्न चाहनुहुन्छ भनेर यहाँ नम्बर माग्छ। जस्तै मैले आफ्नो नम्बर दिएँ, जस्तै मैले आफ्नो नम्बर यो राख्छ हैन। अनि यो राखेपछि यहाँ तपाईँको एक क्याप्चा लेख्न भन्छ। क्याप्चामा, इन्टर क्याप्चामा यहाँ माथि लेखेको कुराहरू, यो माथि लेखेको कुराहरू त्यसमा लेख्नुपर्ने हुन्छ। त गाइस, सबभन्दा पहिला यो लेख्न हामी APM लेख्नुभयो भने यहाँ तपाईँको यस्तो इन्टरफेस आउँछ र यहाँ तपाईँको एमपिन माग्छ। एमपिन भन्नाले तपाईँको एमपिन त्यो ऊबाट आउँछ, त्यो मेसेजमा आउँछ। एमपिन तपाईँको मेसेजमा आउँछ। त्यो एमपिन आफ्नो हाल्नु होला। एमपिन यहाँ हेर्न सक्नुहुन्छ, मेरो एमपिन यहाँ छ। मेरो एमपिन 469993 छ हैन, 469999 छ, 46 99 93, यहाँ 46 99 93। यहाँ तपाईँ उ गर्न सक्नुहुन्छ। यहाँ एकचोटि भयो गरेर म तपाईँहरूलाई देखाउँछु। यहाँ यस्तो थिचिदिनु भयो भने यहाँ फेरि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। जस्तै उ गर्नुभयो भने यहाँ KE4HG यहाँ थिच्नुभयो भने यहाँ तपाईँको त्यो एमपिन आएको छैन भने यहाँबाट तपाईँ फर्गेट एमपिन अथवा please check here to resend MPIN यहाँ थिच्नुभयो भने तपाईँको पैसा काट्छ। जस्तै त्यो नम्बरबाट पैसा कति 1 रुपियाँ 25 पैसा कति काट्छ, अनि त्यसपछि तपाईँको एमपिन दिइदिन्छ। अथवा पहिलादेखि तपाईँ एमपिन राख्नु भएको छ भने त्यही एमपिनलाई काम लाग्छ। अनि यहाँ तपाईँको एमपिन लेख्नुपर्ने हुन्छ। जस्तै एमपिन मेरो 46 99 93, 46 99 93 म आफ्नो हालेँ, मेरो पहिलाको एमपिन हो। म यो हालेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आयो र यस्तो इन्टरफेस आएपछि यहाँ एप्लाई फर एड केटेगरी लेखेको छ। यहाँ एप्लाई फर एड केटेगरीमा यहाँ थिच्नुहुन्छ भनेपछि यहाँ तपाईँहरूको दुईवटा कुरा सोध्छ। तपाईँ आफ्नो मेडिकल त्यहीँ ट्रान्सपोर्ट म्यानेजमेन्टमा गराउन चाहनुहुन्छ, त्यसैको अफिसमा गराउन चाहनुहुन्छ, यता अफिसमा गराउन चाहनुहुन्छ कि आफैले चेकअप गराउनुहुन्छ। त म त्यहीँ अफिसमा गराउन चाहन्छु, त्यहीँ म्यानेजमेन्टको यातायात म्यानेजमेन्टको अफिसमा गराउन चाहन्छु, ओके गरिदिनु। अनि यहाँबाट ओके गरेपछि तपाईँले के को लाइसेन्स चाहियो, जस्तै म बाइकको निकालिसकेको छु, मलाई अब कारको चाहियो भने म बी नम्बरमा थिच्छु र बी नम्बरमा थिचेपछि यहाँबाट तपाईँको सिलेक्ट गर्न दिन्छ कुन ठाउँबाट लिन चाहनुहुन्छ तपाईँ, कुन ठाउँमा। म तपाईँको जस्तै यहाँ ठुलो भर्याङबाट सिलेक्ट गरेँ। ठुलो भर्याङमा अहिले कतिवटा सिट छ भनेपछि यहाँ देखाउँछ। यहाँ 2024 8 को महिना 13 गते यहाँ म 246वटा सिट एभाइलेबल छ। म यो यसमा लगाइदिएँ। ल, यसमा लगाएर यहाँ ओके गरेँ भने यहाँ यस्तो तपाईँको do you want to really want to submit, okay really गर्नुभयो भने यहाँ ओके गरिदिनु। अब म ओके, म रियल छु, म गर्न लागेको छु, मलाई कन्फर्म गर्नु छ भनेपछि यहाँबाट अब तपाईँको दिन्छ click here to download application. यहाँ तपाईँको यस्तो यसलाई नि स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ अथवा फेरि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट डाउनलोड गर्नु भने यहाँ तपाईँको PDF आउँछ, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट ओपन गर्नुभयो भने यस्तो देखाउँछ, यो सुभाष कुमार सिंह भनेर। अब म कुनमा हेरौँ भनेपछि यहाँ फोटोमा हेरौँ न त।
यहाँ तपाईँको अब कहिले डेट, भिजिट डेट यहाँ देखाउँछ। यो रिफरेन्स नम्बर is यति, यो भिजिट डेट is यति, 24 8को महिना 13 गते। अनि your visit office transport management Thulo Bharyang, apply category B car delivery van. यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ आफ्नो पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ क्या। यहाँबाट पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। म पिडिएफ आफ्नो यहाँबाट हेर्छु ल। यहाँबाट मेरो यहाँ देखायो, हेर्न सक्नुहुन्छ। यो मेरो आइसक्यो। यहाँ फोटो आएको छैन, अब फोटो तपाईँ आफैले टाँसेर यहाँ बुझाउनु पर्ने हुन्छ। यहाँ तपाईँको यो मेरो सब डिटेल आइसक्यो। पहिलाको मेरो एडोगेरी एडप्ट यति आइसक्यो, कलैया मेरो हरेक ठाउँको नाम आइसक्यो। यसरी तपाईँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँ अब यसरी गरेपछि तपाईँ आफ्नो भिजिट डेटमा गएर त्यो अफिसमा गएर तपाईँ आफ्नो त्यो के भन्छ चेकअप गराउन सक्नुहुन्छ। र चेकअप गराइसकेपछि तपाईँलाई त्यहाँ एउटा फर्म भराउँछ। त्यो फर्म भराएर साइन इन गरेर त्यो फर्म बुझाएपछि तपाईँलाई त्यो ट्रायल कहिले हुन्छ भनेर त्यो सूचना निकाल्छ। र सूचना निकाले त्यो बेलुकातिर सूचना निकाल्छ। अनि सूचनामा आफ्नो हेरेर त्यसको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ अथवा फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यो सब त्यसमा हालेको हुन्छ र त्यहीँ घरबाटै तपाईँ हेर्न सक्नुहुन्छ मेरो कुन दिन परेछ भनेर। त्यो दिन गएर तपाईँ आफ्नो ट्रायल दिन सक्नुहुन्छ। र एउटा कुरा के छ भने चाहिँ अहिले नयाँ नियममा के आएको छ भने चाहिँ तपाईँ एकचोटि बाइकको लाइसेन्स निकालिसक्नुभयो भने लिखित दिएर अर्कोचोटि तपाईँले कारको लागि लिखित दिनु पर्दैन। कारको लागि अथवा जुनसुकै केटेगरी थप गर्नुभयो भने त्यसको लागि लिखित दिनु पर्दैन। तपाईँ एकचोटि बाइकको लागि निकाल्नुभयो भने। अब यस्तै गरी तपाईँ आफ्नो गएर हेरेर अनि ट्रायल एकैचोटि ट्रायल दिएर ट्रायल पास भएर आफ्नो लाइसेन्स लिन सक्नुहुन्छ। हस् गाइज, धन्यवाद भिडियो हेरिदिनु भयो thank you so much. र यो मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला। र यस्तै यस्तै म भिडियो बनाइरहेको छु। प्लिज यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। त हस् गाइज, धन्यवाद। जय नेपाल।